एउटा दुःखद घटना हाम्रो मिरिकमा घट्यो है। र मिरिकलाई साहित्यमा एउटा नेतृत्व गरिरहनु हुने हाम्रा अति आदरणीय गुरुमा, जो मिरिक उच्चतर माध्यमिक विद्यालयका पूर्व शिक्षिका पनि हुनुहुन्थ्यो है, अनि साहित्य सुनौ मिरिकको एउटा यस्तो संस्था हो, सशक्त संस्था हो, जसले चाहिँ मिरिकलाई साहित्यिक क्षेत्रमा धेरै अगाडिसम्म बढाइरहेको थियो। त्यसको नेतृत्व गर्नुभएको थियो, अध्यक्ष हुनुहुन्थ्यो कमला राई गुरुआमा। उहाँको गत 2 जनवरीको दिन दुःखद निधन भयो है। र उहाँको निधनमा मिरिक प्रेस क्लब पनि मर्माहत छ है, मिरिक प्रेस क्लब पनि स्तब्ध छ। र मिरिक प्रेस क्लबसँग पनि उहाँको सम्बन्ध थियो। मिरिक प्रेस क्लबलाई पनि हरेक कार्यक्रममा उहाँले सहयोग गर्नुहुन्थ्यो। हामीले बोलाएको ठाउँमा उहाँ आउनुहुन्थ्यो, सुझाव दिनुहुन्थ्यो, सल्लाह दिनुहुन्थ्यो। आज मिरिकले त्यस्तो व्यक्ति गुमाएको छ। आज साँच्चै नै मिरिक चाहिँ साहित्यिक टुरो भएको छ, हामी साहित्यिक टुरो भएका छौँ। र हामी केही समय विलम्ब गरी आज यो शोक सभा यहाँ सम्पन्न गर्न गइरहेका छौँ। र मिरिक प्रेस क्लबका अध्यक्ष माननीय दाजु दिपमिलन प्रधानज्यूको अध्यक्षतामा यो शोक सभा हुँदैछ भने यहाँ मिरिक प्रेस क्लबका महासचिव भाइ यवन गुरुङ पनि हुनुहुन्छ, कार्यकारी सदस्य दादा सुकान्त दुङमाली पनि हुनुहुन्छ, कार्यकारी सदस्य दिव्यदर्शी भाइ, आशिष भाइ, हाम्रो रघुराम सर है, म स्वयं सहसचिव मनोहर शर्मा, हामी सबै भएर यहाँ एउटा शोक सभा आयोजना गर्न लागिरहेका छौँ। र सर्वप्रथम हामी उहाँको निधनमा 1 मिनटको मौन धारण गरेर यो शोक सभालाई अगाडि बढाउँदैछौँ। र सबैलाई म 1 मिनटको मौन धारण गरेर उहाँको आत्मा शान्तिको कामना गरिदिनु हुन अनुरोध गर्दछु। समय सुरु हुन्छ।
सभा साथै एउटा शोकसभा सम्पन्न गर्न गइरहेका छौँ। र शोकसभा गर्नुको तात्पर्य हाम्रो सहसचिव मनोहर भाइले बताइसक्नु भएको छ। र विशेष गरिकन आज हामीले समयका पाइलाहरू कविता सङ्ग्रह अनि शब्दहरूको एकान्तवास कविता सङ्ग्रह लेखिसक्नुभएका एकजना सशक्त एकजना कवयित्री अनि कमला गुरुआमा है, जसको निधन केही दिन अघि भयो। र हामीलाई यस्तो लागिरहेछ कि हामीले एकजना अभिभावक गुमायौँ। र विगतको समयहरूमा हामी जसरी प्रेस क्लबले कतिपय कार्यक्रमहरू गर्नु जाँदाखेरि उहाँहरूको हामी जहिले पनि सुझाव दिने गर्थ्यौँ, उहाँहरूको सल्लाह हामी लिने गर्थ्यौँ। तर आज उहाँको एउटा अभाव हामीले महसुस गरिरहेका छौँ है। उहाँ एकदम अचानक उहाँको निधनले गर्दाखेरि आज हामी एकदमै दुःखी छौँ। किन भन्दाखेरि उहाँले नेपाली साहित्यको निम्ति मात्र नभएर सामाजिक कार्यमा पनि उहाँले धेरै योगदान दिइरहनु भएको थियो। अनि हामीसँग पनि राम्रो एउटा उहाँको एउटा सानिध्य थियो। हामीसँग पनि उहाँले एउटा हामीलाई छोरा जस्तो सम्झेर, भाइ जस्तो सम्झेर उहाँले हामीलाई सुझावहरू दिनुहुन्थ्यो, यो गर त्यो गर भन्नुहुन्थ्यो। र कहिलेकाहीँ हाम्रो कार्यक्रममा पनि उहाँ सहभागिता भएर जनाउनुहुन्थ्यो। र हामीलाई धेरै एउटा यो खाल्डो भर्नु धेरै समय लाग्नेछ।
मिलन प्रधानज्यूलाई एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। साँच्चै नै कमला राई गुरुआमा आफ्नो कृति र कृतिहरूमा सदैव अमर रहनुहुनेछ। उहाँले जीवनमा समयका डोबहरू कविता सङ्ग्रह, शब्दहरूको एकान्तवास कविता सङ्ग्रह अनि हिन्दी अनुवाद कुछ लम्हे जिन्दगीका 3वटा कृति दिइसक्नु भएको छ। त्यो बाहेक उहाँको साना छोटा फुटकर लेखहरू, कथा कविता विभिन्न पत्र पत्रिकामा प्रकाशित थियो। उहाँ अवश्य पनि आफ्नो कृतिहरूमा अमर रहनुहुनेछ, बाँच्नुहुनेछ, आफ्नो कर्महरूमा बाँच्नुहुनेछ। म त स्वयं उहाँको एकजना विद्यार्थी पनि हो। मिरिक उच्चतर माध्यमिक विद्यालयमा मलाई उहाँले अध्ययन पनि गराउनु भयो अनि साहित्य सुनाउमा पनि उहाँको नेतृत्वमा एउटा साहित्यिक योद्धा भएर खट्ने एउटा मौका पनि मैले पाएँ है। र आज गुरुआमा हामी समक्ष हुनुहुन्न, त्यो खाल्टो त पुर्न सकिँदैन, तरै पनि मिरिक प्रेस क्लबले गुरुआमालाई लिएर भविष्यमा कुनै एउटा कार्यक्रम गर्ने, अर्थात् गुरुआमाको नाममा कुनै एउटा पुरस्कार सुरु गर्ने हामीले योजना बनाइरहेका छौँ। त्यो योजना अवश्य पनि हामी कार्यान्वयन गर्छौँ। र आज यो शोक सभामा उपस्थित हुनुभएका सम्पूर्ण मिरिक प्रेस क्लबका पदाधिकारीगण, कार्यकारी सदस्यगण सबैलाई म सहसचिव मनोहर शर्माको आन्तरिक हृदयबाट आभार व्यक्त गर्दै आजको यो शोक सभा यही समाप्त भयो।